माग त तिमीहरूलाई दिइनेछ। हामीले यो पद धेरै पटक सुनेका छौँ, सायद कण्ठै छ। तर एकछिन गहिरिएर सोचौँ त, के यसको अर्थ हामीले जे जे माग्छौँ परमेश्वरले ठ्याक्कै त्यही र तुरुन्तै दिनुहुन्छ भन्ने हो त? कदापि होइन। यहाँ येशूले हामीलाई एउटा गहिरो सत्य सिकाउँदै हुनुहुन्छ। परमेश्वर हाम्रो इच्छा पुरा गरिदिने कुनै मेसिन होइन, उहाँ त हाम्रो असल पिता हुनुहुन्छ। एउटा असल सांसारिक पितालाई सम्झिनुहोस् त। यदि सानो बच्चाले खेल्नको लागि धारिलो चक्कु वा आगो माग्यो भने के बुबाले माया गरेर त्यो दिनुहुन्छ? पक्कै दिनुहुन्न। किन? किनभने उहाँलाई थाहा हुन्छ कुन कुराले बच्चाको भलो गर्छ अनि कुन कुराले चाहिँ हानि। ठ्याक्कै यस्तै हाम्रो स्वर्गीय पिताको प्रेम पनि यस्तै छ। उहाँले हाम्रो क्षणिक इच्छा मात्र होइन, हाम्रो अनन्तको भलो र आवश्यकता हेर्नुहुन्छ। कहिलेकाहीँ उहाँले नाइ भन्नुहुन्छ, कहिलेकाहीँ पर्ख भन्नुहुन्छ, किनकि उहाँसँग हाम्रो लागि अझ उत्तम योजना छ। हामीले प्रार्थना गर्दा अक्सर आफ्नै योजना, आफ्नै समय र आफ्नै जिद्दी बोकेर जान्छौँ। तर परमेश्वर भन्नुहुन्छ, मेरो छोरा, मेरो छोरी, म तिमीलाई अझ उत्तम कुरा दिन चाहन्छु, तर मेरो समयमा, मेरो आफ्नै तरिकाले। त्यसैले अबदेखि प्रार्थना गर्दा मेरो प्रार्थना सुनिएन भनेर निराश नहुनुहोस्, बरु विश्वास गर्नुहोस् परमेश्वर काम गर्दै हुनुहुन्छ र उहाँले आफ्नै समयमा र आफ्नै तरिकाले चाहिँ हाम्रो भलाइको लागि उत्तर दिनुहुनेछ। साँचो विश्वास भनेको परमेश्वरलाई आफ्नो इच्छा मनाउनु होइन, बरु उहाँको इच्छामा आफूलाई सुम्पनु हो। आजैबाट भन्न सिकौँ, प्रभु मेरो होइन, तपाईँकै इच्छा पुरा होस्। जय मसीह।